तनहुँको दुलेगौडादेखि कोत्रेसम्मको बाटो बिग्रिएर दुर्घटना बढेपछि स्थानीय तथा त्यहाँबाट यात्रा गर्नेहरूले यसलाई मृत्युमार्ग भन्न थालेका छन्। डिभिजन सडक कार्यालयले लापरवाही गरेका कारण समयमा मर्मत नहुँदा असुरक्षा बढेको निष्कर्ष निकाल्दै स्थानीयले कार्यालय परिसरमा नाराबाजी गर्दै धरना समेत गरेका छन्। कतिसम्म भने गत बुधबार त कार्यालय प्रमुख विष्णुप्रसाद काफ्लेलाई एक घण्टा कार्यकक्षमै थुनेका थिए। गण्डकी प्रदेशलाई सङ्घीय राजधानी काठमाडौँसँग जोड्ने रणनीतिक सडक खाल्डाखुल्डीले निकै नै जोखिमपूर्ण बनेको छ। 2 वर्ष अघि कालोपत्रे गरिए पनि भत्केर खाल्डै खाल्टा बनेपछि दैनिक जसो दुर्घटना भइरहेका छन्।
त्यो सडकलाई बरु डोजर लाएर खनिदियोस् र कच्ची बनाइदियोस्, हैन, हामीलाई त्योमा कुनै प्रभाव छैन।
बाटै बन्द गरिदिने, बाटो बन्द।
तर पृथ्वीराजमार्ग भनेर पनि हिँड्न लाज लाउने भइसक्यो। अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि देखाउनको लागि अब यो पृथ्वी हाइवे भनेर भन्नको लागि पनि हामी नेपाली भनेर पनि देखाउन लाज लागिसक्यो। कस्तो सरकार, कस्तो सडक यो डिभिजन हो यो? यो सडक डिभिजनको यो ठेकदारहरूको यो मिलेमतो कस्तो मिलेमतो हो यो?
कम्तीमा 200 जना मान्छे मऱ्यो होला नि एक वर्षमा त एक्सिडेन्ट दुर्घटना भएर। अनि घाइते त कति भयो भए त्यो अलग कुरा भयो। धुलो भन्नुहुन्छ भने त्यहाँ नजिक भएको रुख जति तपाईँले रुखै चिनिन्न के को रुख हो भन्ने, मान्छेले कति धुलो खाइयो होला। सबैजना बिरामी छन् त्यहाँको वास्तवमा भने हाइवे अगाडि घर हुने मान्छेहरू सबैजना हामी अति नै पीडित भएको भएर मात्रै आएको।
त्यो बाटो त अब एकदमै बाटो खाल्टो भएको छ, भड्किएको छ, मान्छे कति मऱ्यो कति मरेन, कति धुलो खानु परेको छ, साह्रै नै आपत्तै भएर अब बाटो हिँडिरहेको छ, देखिरहेको छ, के अरे बनाएको छैन, के गरेको कुन्नि, त्यस्तो विजय छ।
दैनिक झन्डै दर्जनको हाराहारीमा साना ठुला दुर्घटना हुने यो सडक खण्डमा दुर्घटनाकै कारण विगत 3 वर्षमा करिब 100 जनाले ज्यान गुमाइसकेका छन्। जीर्ण सडकले जोखिम निम्त्याएपछि आक्रोशित स्थानीयले गत चैत 24 गते पनि 1 घण्टा सडक अवरुद्ध पारेका थिए। त्यही दिन जिल्ला प्रशासनको पहलमा भएको स्थानीय सडक डिभिजन कार्यालय र सरकारवालाको छलफलले वैशाख महिनाभित्र सडक मर्मत गरिसक्ने सहमति गरेको थियो। तर मर्मत गर्ने सहमति भएको 5 महिना हुँदा समेत काम पुरा नभएपछि स्थानीय पुनः विरोधमा उत्रिएका हुन्। तर डिभिजन सडक कार्यालयले भने समन्वयको सट्टा अवरोध गरेको भन्दै स्थानीयलाई नै दोष लगाएर पन्छिने गरेको छ। स्थानीयको दबावपछि आगामी 15 गतेबाट मर्मतको काम थाल्ने आश्वासन दिएको छ।
तर मैले के भने तपाईँले एटलिस्ट दसैँ अगाडि सकिदिनुहोस् र चाहिँ तपाईँले यो 15 गते भित्रै काम सुरु गरेर दसैँसम्म चाहिँ एटलिस्ट खाल्टाखुल्टी पुरा गरिदिनुहोस् होइन भन्नु, त्यही नै कुरा भइरहेको छ।
3 वर्ष अघि स्तरोन्नति गरी कालोपत्रे गरिएको सडक महिना दिन नबित्दै उप्किएको थियो। 2073 साउनमा एक वर्षमा काम सक्ने गरेर रोशन सिद्धिगढी जेबीसँग स्तरोन्नति गरी कालोपत्रेको ठेक्का लगाइएको थियो। म्याद थप गरेर 2074 साउनसम्म सक्नुपर्नेमा दोस्रो पटक सोही वर्षको कार्तिकसम्मको म्याद थप गरिएको थियो। तर ढिलो गरेर पनि गुणस्तरीय काम नभएपछि 3 करोड 7 लाख रुपैयाँको लागतमा ठेक्का लगाइएकोमा 2 करोड 12 लाख रुपैयाँ मात्र भुक्तानी गरिएको थियो। विश्व प्रसिद्ध पर्यटकीय स्थल अन्नपूर्ण पदमार्ग र पर्यटकीय सहर पोखरा प्रवेश गर्ने राजमार्गको अवस्था दयनीय हुँदा पर्यटक माझ नकारात्मक छाप परेको भन्दै त्यहाँका प्रतिनिधि सभामा निर्वाचित जनप्रतिनिधि केदार सिग्देलले कार्यालयको ध्यान आकर्षण गराएका छन्।
2020 पर्यटन वर्षमा त हाम्रो पर्यटकीय नगरी मध्येको पहिलो पोखरा हो। पोखरा मान्छे कसरी आउने जाने गर्छन्, यो कुरा नै समस्या छ। त्यसो भएर मैले संसदमा पनि कुरा उठाएको छु, खैरेनीदेखि कोत्रेको खण्ड तुरुन्त व्यवस्था गरियोस् भनेको छु। मन्त्रीजीले पनि भन्ने त हाम्रो डी साहबलाई नै हो पक्कै पनि, किनभने अङ्ग त नेपाल सरकारको उहाँ नै हो। त्यसो भएर उहाँले यो मनन गर्नुहुन्छ, हामीलाई विश्वास छ।
सडक डिभिजन कार्यालयले गुणस्तरहीन काम गर्ने ठेकेदारलाई कारबाही गरेर आफ्नो जिम्मेवारी पूरा गरे पनि सुरक्षित सडकको नागरिक अधिकार कार्यान्वयनमा चुकेको छ। 15 लाख आन्तरिक पर्यटन भित्र्याउने लक्ष्य लिएर सन् 2019लाई आन्तरिक पर्यटन वर्ष घोषणा गरेको गण्डकी प्रदेश सरकारले पनि देशभरिका सडकमा कम ध्यान दिएको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।